हेलो, जय मसी एभ्री वान, गुड मर्निङ।
जयमसी।
यतिखेर हामी झ्याली पार्कमा मर्निङ वाक जाँदैछौँ र अनि मक्ख परिरहेको छ मेरो श्रीमती चाहिँ के अरे होइन, मर्निङ वाक जाने भनेर निन्द्रा पनि पुगिरहेछ भनेर भनेको थिइन्।
उज्यालो भइसक्यो।
तर पनि केही छैन, आज हामी मर्निङ वाक जाने गर्दा चाहिँ एकदम फ्रेस हुनेछौँ। र अनि आज चाहिँ झ्याली पार्कको चाहिँ भिडियोहरू दामी दामी आउनेछ गाइज है। अनि आज चाहिँ
यता जाउँ न,
अनि यहाँ चाहिँ फोहोरहरू चाहिँ एकदम सही जग्गामा लगेर फ्याँक्नुपर्छ। अनि मेरो श्रीमतीले चाहिँ यहाँ फोहोर फ्याँकेर पनि आइसक्नु भएको छ। अब हामी चाहिँ यताबाट झ्याली पार्क जाँदैछौँ र निन्द्रा पुगेन भनेर चाहिँ भन्दै चाहिँ हुनुहुन्थ्यो।
यताबाट जान्छ।
अब निन्द्रा पुग्छ होला चिसोले हानेपछि होइन?
निन्द्रा पुग्ने होइन, निन्द्रा हराइसक्यो।
निन्द्रा चाहिँ हराइसक्यो है।
कति चिसो हो।
चिसोको त कुरा नगर, नेपालमा यतिको चिसो छैन होला, तर यहाँ चाहिँ यति साह्रो चिसो छ क्या।
नेपालमा चाहिँ छैन। फेरि होइन, यताको चिसो अर्कै हुन्छ कि।
नेपालमा त छ यस्तो गाडिन्छ क्या, भित्र तरिकाले चाहिँ गाडिन्छ क्या यहाँको चिसोले चाहिँ।
यता त
अब नेपालको चाहिँ चिसो हुन्छ है, तर त्यति साह्रो चाहिँ,
हुन्छ नै कहाँ त्यति साह्रो भन्नुहुन्छ झन्।
तर यहाँ चाहिँ कस्तो खालको क्या पुरै गाडिने खालको चिसो चाहिँ हुन्छ क्या गाइज यहाँ युएको चाहिँ है। जाडोको बेलामा साह्रो जाडो है, गर्मीको बेलामा साह्रो गर्मी छ क्या।
गर्मी।
त्यो भएर चाहिँ अलिकति गाह्रो गाह्रो हुने क्या यो चिसोले चाहिँ। त्यसो भएर मैले हाइनेक साइनेक लगाएर अनि बाहिरपट्टिबाट फेरि टी सर्ट, हाइनेकमा टी सर्ट लगाएको छु।
मैले पनि भित्र लाग्छु।
हामी चाहिँ अहिले यो भित्रको बाटो हुँदै गइरहेको छौँ। यहाँ चाहिँ हाम्रो नेपालको जस्तै यो मार्केट चाहिँ खै के मार्केट भन्छ मलाई पनि थाहा भएन, तर यहाँ चाहिँ हाम्रो नेपालको जस्तै बाहिरतिर दोकानहरू पनि राख्छ बेच्नुको लागि।
के भन्छ यो मार्केटले? काला काला रे।
काला यो त पसलको नाम पो हो त झन्, यो त दोकानको नाम चाहिँ हो।
मलाई थाहा भएन।
तर यहाँ चाहिँ पुरा हाम्रो नेपालको त्यो जस्तै त्यस्तो भाइब्स आउँछ है यहाँ चाहिँ गाइज।
बाहिर बाहिर बेच्ने रहेछ।
बाहिर बाहिर त्यो सामानहरू बेच्न पनि राखेको हुन्छ होइन, दामी।
तर अलि बेबीको खेलौनाहरू मात्रै
उही तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल पैसा लिएर यहाँ त पैसा कहाँ चल्छ त जान, यहाँ त दिराम डलर, डलर र दिराम, तिमीले डलर लिएर आएको छ होइन?
दिराम लिएर आएको छ कि छैन? दिराम
खै त डलर?
घरमै छ।
ओहो ल ल ल,
यता यता यताबाट जाउँ न। किन त्यो सिग्नल क्रस गरेर भन्नु।
यता सिधै हो हामी। ल ल ल,
हामीले वार्म वाटर नै बोकेर हिँडेछौँ।
वार्म वाटर पनि छ अहिले, किनकि जाडो छ, किनकि हामी जाडोमा चाहिँ घाँटीहरू दुखिरहेको हुन्छ बाहिर पानी खानुभन्दा होइन।
अहिले हिँड्दा हिँड्दा थाक्यो।
वार्म वाटर चाहिँ एकदम बेस्ट। यति साह्रो जाडो हो आमामा, चिसो त मेरो गाडी सक्यो त, कान त पुरै दुईपट्टि नै आइसमा हाले जस्तो पो भयो त।
यो सुन्नलाई पनि साह्रै चिसो है।
अघि त अनि चिसो चिसो गाड्ने छैन भनेर चाहिँ भन्दै थियौ त।
जाने कस्तो चिसो भइरहेको रहेछ कि। गाडी नै पर्छ र उतिखेर बिस्तारै चिसो हुने हो नि त।
ए मलाई नि हेर न बिस्तारै चिसो भएर चाहिँ अनि पुरै त्यो।
गाडिने भनेर यसरी पस्ने हो र एकैचोटि त्यस्तोलाई गाडिनु हुन्छ।
ए यहाँ चाहिँ यो चाहिँ ओसिस हो है, यताबाट भित्र पस्नु भने चाहिँ ओसिस चाहिँ पुगिन्छ। अनि यहाँ चाहिँ किताको बाइकहरू चाहिँ राखिरहेको छ यहाँ, साइड मान्छेहरू बस्छ होला सायद।
के नै भयो यो जाने यहाँ
हजुर
ठोक्किने भयो क्या तर
ठोकेन। खजुरको रुखहरू चाहिँ हेर्न कति ठुल्ठुलो हुन्छ यहाँ है, बवाल ठुल्ठुलो हुन्छ। हामी अहिले यति बेला चाहिँ पठान मार्केटमा आइपुगेको छौँ र यहाँ चाहिँ जो पठानहरूको धेरै सामानहरू पाउँछ,
सस्तो नै पाउँछ अरे है यता।
सस्तो पनि पाउँछ यहाँनिर चाहिँ। अनि ठुलो मस्जिद छ यहाँ।
मलाई त त्यो महाबौद्ध टाइप लाग्छ क्या यता चाहिँ।
यहाँ चाहिँ मस्जिद चाहिँ अब यिनीहरूले धेरै जहाँ पनि बनाउँछ, किन भन्दाखेरि यो चाहिँ अब मुस्लिम कन्ट्री हो। अनि तपाईँहरूले यताको त्यो देख्नुभयो भने चाहिँ दामी नेपालतिर जस्तै लाग्छ। हेर्नुहोस् यहाँ चाहिँ बाहिर यसरी राख्यो भने तर केही पनि हुँदैन।
खानु मन लाग्यो लिएर जाने हो।
हाम्रो नेपालतिर यसरी राख्यो भने त होइन गायब बनाउँछ होला। हेर्नु कस्तो राम्रो छ बिहानको मौसममा हामी।
अहिले मान्छेहरू कति बस्छ कि है।
मान्छेहरू टन्नै बस्थे।
अनि पछिबाट अनि उनीहरूले पुलिसहरूले अलर्ट नगरे हो।
पछिबाट चाहिँ यहाँ मान्छेहरू बस्ने सुत्ने, अब भिजिटमा आएकोहरू, अब क्यान्सलेसनहरू भएकोहरू यहीँ बाहिरै बस्ने, यिनीहरूले एकदम अड्डा बनाएको थियो। अनि
पुरै घर जस्तो टाइपले है, रुम जस्तो टाइप।
पछिबाट चाहिँ पुलिसहरूले चाहिँ त्यो अनि यहाँको कानुन अनुसार चाहिँ त्यो चाहिँ लिगल इगल हो भनेर त्यसो भएर चाहिँ उनीहरूले चाहिँ अनि हटायो, अनि यहाँबाट हटाए।
अहिले चाहिँ छैन रहेछ क्या एउटा पनि।
अहिले चाहिँ छैन, सबजना हटाइसक्यो नि त।
हिँड्दा हिँड्दा अहिले घाम पनि लागिसकेको छ र हामी अघि हिँड्दाखेरि चाहिँ घाम पनि लागेको थिएन, अहिले चाहिँ घाम लागिसकेको छ गाइज। र अनि मेरो श्रीमती चाहिँ वासरुम जानुभएको थियो, आउँदै हुनुहुन्छ अहिले। र अब हामी यहाँबाट फेरि टुकु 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 हिँड्दै चाहिँ झ्याली पार्कसम्मको आजको मर्निङ वाक छ। अनि त्यहाँ गएर चाहिँ विभिन्न चाहिँ प्रकारको फुलहरू छ है। अनि फुलहरूलाई एकदम हामी अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ त्यहाँनिर कस्तो छ के छ भन्ने चाहिँ कुरा है। अनि तर मेरो पहिलाको भ्लगमा पनि अब तपाईँहरूले देखिसक्नु भएको होला, तर यसमा चाहिँ तपाईँलाई होइन देखाउनेछु। Let's see guys है, त्यहाँ गएर हामी हेर्नेछौँ। र हिँड्दा अघि हिँड्दाखेरि घाम लागिरहेको थिएन, अहिले हिँड्दै गर्दाखेरि घाम लागिसकेको छैन बुढी, घाम लागिसकेको छ। र अनि हामी चाहिँ अहिले झ्याली पार्कसम्मको हाम्रो आज मर्निङ वाकको यात्रा छ गाइज। हामी चाहिँ अहिले यतिखेर घन्टाघरको नजिकै आइपुगेको छौँ, अलाइनको घन्टाघर नजिकै। र अहिले हामी यहाँदेखिबाट चाहिँ अन्डरग्राउन्ड हुँदै जान लागिरहेको छौँ।
टावर।
अनि क्लक टावर, अब नेपालीमा चाहिँ घन्टाघर भन्छ भने यहाँ चाहिँ अब क्लक टावर होइन त। हामी चाहिँ घन्टाघरै भन्छ अरे नि।
तर अर्कै नाम जस्तो सुनेको थियो। होइन कि यहाँ के नाम अर्कै।
हामी अहिले अन्डरग्राउन्ड टनेल हुँदै भित्र पस्दैछौँ गाइज। ल यहाँ चाहिँ जुन त्यो पहिला 2000 कति 24मा चाहिँ, 24मा अरे के अरे, 24मा हो के अरे, 24मा चाहिँ बारिस हुँदै गर्दाखेरि यो चाहिँ पुरै भरिएको थियो कि।
24मा हो र?
24को लास्टमा चाहिँ।
होइन नि, 23मा हो।
23मा होइन, 24मा हो। त्यो हुँदै गर्दाखेरि चाहिँ यो पुरै पानीले भरेको थियो कि। हेर्नु त यति अग्लो, धेरै अग्लो, यति धेरै अग्लोमा पुरै पानी किन भन्दाखेरि यो ओह्रालो छ, त्यसैले गर्दाखेरि चाहिँ।
भएको पानी सबै
ल कुद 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 कुद।
म त 60 केजी हुने भयो यार।
हजुर?
टेन्सन भयो, 60 केजी हुने भयो कि।
केही छैन।
आज एक दिन हिँडेर हिँड्न पनि लगभग हामी कति 30 मिनट्स त हिँड्यो होला है।
हजुर,
30 मिनट्स।
30 मिनट भइसक्यो हिँडेको त। ल।
कालो गराएर।
अनि हामी मान्छे कालो छौँ त होइन, मिठो देखायो क्या फेरि, चक्लेटी देखायो क्या, चक्लेट।
कस्तो साह्रो त। कहाँ
यहाँबाट जेब्रा क्रसिङ।
त्यो हम्स भएर मात्रै हो।
त्यो हम्स आएपछि मिल्यो कि गर्नुलाई, हम्स आएपछि जेब्रा क्रसिङ गर्नुलाई मिल्छ।
ए हो, बुझेँ।
बुझ्नुभयो? त्यही हो। हामी
म पिङ खेल्छु, ढुकुच्याउ खेल्छु है, ढुकुली खेल्छु।
अब नुवाले खेल्ने भइसक्यो, तिमी अब कहाँ खेल्छौ हो?
के हामी चाहिँ खेल्न हुँदैन र?
अब नुवाले अब के, अब यो नुवा अब के अरे
नुवा खेल्दै हुनुहुन्छ, म नै खेल्छु।
अब नुवा खेल्ने बेला भइसक्यो नि त नि, यस्तो गेमहरू खेल्नुको लागि होइन। अब ल हामी फाइनली हामी अहिले चाहिँ झ्याली पार्कमा आइसकेका छौँ।
देखाइदिनु।
यतातिर छ खेल्ने कुराहरू चाहिँ। हामी चाहिँ यहाँबाट एकछिन टुसुक्क बसेर पानी पिउनु पऱ्यो, तातो पानी।
त्यहाँ बस्ने ठाउँ पानी पानी रहेछ फेरि।
फेरि बस्ने
हो त, बसौँ न यता आउनु।
त्यहाँ चिसो छ नि त, त्यहाँ पनि घाममा बस्ने हो नि त। अब घाममा बस्नुपर्छ क्या,
पानी छ नि त त्यहाँ।
घाममा बस्नुपर्छ।
बस्नु बस्नु बस्नु।
ल, हामी अहिले चाहिँ यतिखेर झ्याली पार्कभित्रको चाहिँ हामीले अवलोकन गरिरहेका छौँ र यता मेरो श्रीमती चाहिँ लगभग एक
वान इयर पछि आएको छु यहाँ।
वान इयरको बादमा नै यहाँनिर आउनुपर्छ।
तर केही चेन्ज छैन कि।
कस्तो लागिरहेको छ त?
एकदमै पिस फिल भइरहेछ त्यो चिसो मौसममा। चिसो नि भइरहेछ, घाम पनि लागिरहेछ, ठिक्कको कि। म र मेरो जाना चाहिँ यहाँ मर्निङ वाक आउँथ्यौँ बेसरी पहिला, म नेपाल जानुभन्दा अगाडि। अनि अहिले पनि पुरा याद आइरहेछ, हामी त्यहाँनिर रनिङ हानेको, घुमेको, फ्लावरमा फोटोहरू खिचेको। त्यहाँ हेर्नु कति राम्रो फुलहरू क्या। वाउ। यता चाहिँ व्हाइटमा छ, उता रेडमा छ। कस्तो राम्रो देखेको है पानी। यहाँ चाहिँ रातिमा चाहिँ यो कलर हुन्छ, यो पानीमा कलरवाला पानी आउँछ, I mean lighting हुन्छ, लाइट बल्छ। पायो भने त आनन्द।
हामी अहिले यतिखेर चाहिँ झ्याली पार्कदेखिबाट एकदम राम्रो राम्रो ठाउँहरूको होइन अवलोकन गरेर हामी बुढाबुढी चाहिँ अब हामी फर्किँदैछौँ र एकछिनको बादमा हामी चाहिँ केही समय हामी प्र्याक्टिसमा पनि जानुपर्नेछ र त्यसो भएर हामी चाहिँ चाँडै निस्किहाल्यौँ यहाँबाट। अनि एकदम घाम चाहिँ टिलिली छ, एकदमै फुलहरू फुलले ढकमक्क भएको छ यहाँ चाहिँ।
घाम चाहिँ टिलिलिलिले लागेर
गाइज, हामी चाहिँ झ्याली पार्क घुमेर घरमा फर्किँदैछौँ र आजको भिडियो चाहिँ एकदम राम्रो भयो। ल, तपाईँहरूले मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु।
Next week.
Next week.